पछिल्लो समय अब बालेन शाहलाई जसरी पनि हामी हिरासतमा कोचेर देखाउँछु भन्ने एउटा गिरोह छ नि लागि परेको।
कोही व्यक्तिले उक्सावटमा आएर चाहिँ एउटा चाहिँ आफू चर्चामा आउनका लागि हालैमा अदालतको अपहेलना हुँदैन के? अदालतको अपहेलनामा निवेदन लिएर गएको देख्दा मलाई नि लाज लागेर आउँछ। त्यही सर्वोच्च अदालतका प्राङ्गणमा हामी अधिवक्ताहरू हौँ, वकिलहरू हौँ, घोसिया न्यायाधीश राजीनामा दे भनेर राज्यले व्यवस्था गरेको 10 to 5 बजेसम्म लाग्ने अदालतका काम कारबाहीलाई बन्द गरायौँ। त्यो हामीहरूले सम्मान भयो अदालतको। न्यायाधीशलाई तिमीहरू हडताल गर भन्यो, न्यायाधीशहरू हडताल गरेर जागिर खाएर बसे, यो सम्मान भयो अदालतको। आज बालेन शाहले मापदण्ड विपरीत बनाएका घर, मापदण्ड विपरीत निर्माण गरेका चाहिँ पसल व्यवसाय अनि बाटो अवरोध गरेर मापदण्ड विरुद्ध सार्वजनिक सरकारी जग्गामा बनाएका संरचना भत्काउँदाखेरि अपहेलना हुन्छ। हो, यही हो यथास्थितिवादी, यही हो यी पुराना राजनीतिक पार्टीहरूको सत्ता मोह र यिनीहरूको चाहिँ नीति। बालेन शाह हिरासत जान नसक्ने होइन, तर के हो भने बालेन शाहले भ्रष्टाचार गरे भने, बालेन शाहले चाहिँ गैर कानुनी तरिकाले कुनै काम कारबाही गरे भने पो जाने हो त। के गरेको छ र अहिले? दिनभरि काममा हिँड्यो यसलाई थुन्छु भन्न पाइन्छ? दिनभरि जनताको काम गरो चाहिँ अवरोध भएको बाटो हटायो यसलाई थुन्छु भन्न पाइन्छ? दिनभरि यसले कि चस्मा लायो यसलाई थुन्नुपर्छ भन्ने हो? के हो? के कारणले थुन्ने बालेन शाहलाई? कि जनप्रतिनिधि हो काठमाडौँका मान्छेले बालेनलाई भोट दिए, हामी काङ्ग्रेस कम्युनिस्ट माओवादी राप्रपालाई दिनु पर्थ्यो, यसलाई दिए अनि त्यसैले भोट हाल्नुपर्छ भन्ने हो? के कारण हो? मर्ने बेलामा बत्ती पनि अलि चाहिँ ठुलो बलेर धिप्प निप्छ नि। यो महेश बस्नेतको यी कुरा यिनै हुन्। हेर्नुहोस्, सडकमा घर बनाउन पाउने कानुन छ? त्यसो भने जग्गा किन किन्नु पर्यो? तपाईँ पनि गएर सडकमा घर बनाउनुहोस्। सडकमा घर बनाउने, नक्सा विपरीत चाहिँ निर्माण गर्ने, राजनीतिक आश्रयका आधारमा चाहिँ देशमाथि दोहन गर्ने, ट्याक्स नतिर्ने, अनि तिनीहरूलाई नियन्त्रणमा लिँदाखेरि चाहिँ अनि बालेन गलत। नेकपा एमालेमा गुन्डागर्दी आएर गरेर जन्मिएका अहिलेका राजनीतिक पात्र होइनन् महेश, त्यो हामीलाई थाहा छैन। अदालतका पनि त लिमिटेसन हुन्छन् नि, उसले नक्सा पास नगरी घर बनाउन पाउँछ त? पाउँछ। त्यसैले अदालत पनि कानुन विधि नियम पद्धतिमा बाँच्नु र बस्नुपर्छ भनेर बालेन शाहले भने भने त्यो अदालतको अपहेलना हुन्छ।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित अधिवक्ता यज्ञमणि नेउपाने सर हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय बालेन शाहले चौतर्फी रूपमा काठमाडौँका अवैध संरचनाहरू हटाउने नाममा डोजर चलाएको भन्ने विरुद्धमा अहिले पछि अदालतमा मुद्दा पनि चलेको छ। यिनै विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला सरलाई स्वागत गरौँ। स्वागत छ
धन्यवाद, नमस्कार।
सर। सन्चै हुनुहुन्छ? पछिल्लो समय बालेनले पनि काठमाडौँमा अवैध संरचना हटाइरहेछ, मैले तपाईँको स्वास्थ्यबाट लिएँ।
होइन, मेरो स्वास्थ्य पनि ठिक छ, नेपालको स्वास्थ्य पनि ठिक छ।
जुन रूपमा सर काठमाडौँको स्वास्थ्य चाहिँ एकदमै खराब भयो, संरचना जहाँ पाए त्यही बनाए, सार्वजनिक ठाउँ जग्गा जमिनलाई पनि आफ्नो निजी सम्पत्तिको रूपमा प्रयोग गर्न थाले भनेर जुन रूपमा बालेनले कदम चाल्नु भएको छ नि, बालेनजी मेयरले, उहाँको कदमलाई कस्तो लाग्छ सर?
होइन, शरीरमा जसरी अनावश्यक ट्युमर पलायो भने अपरेसन गरेर फ्याँकिन्छ नि, अहिले बालेन शाहले यो देशमाथि पलाएका अनावश्यक ट्युमरहरू थिए, तिनीहरूलाई अपरेसन गरेर फ्याँकेको मात्रै हो, अरू केही पनि होइन।
हजुर हजुर। जुन रूपमा सर अपरेसन गरेर फ्याँके, चौतर्फी रूपमा आलोचना पनि भइरहेछ। केही मान्छेहरू व्यवसायीहरूले भनिरहेछन् हामीलाई यसरी गर्न घरबारविहीन बनाउन मिल्दैन भनेर।
कसले भन्यो? होइन, जसको संरचना भत्क्यो त्यसले बोलेको छ, त्यसले जम्मा भने के छ भने मैले वैध तरिकाले यो निर्माण गरेको थिएँ त कसैले भनेको छैन। हिजोकाले छुट दिएका थिए अनि अहिले बालेनले पनि दिया भए हुन्थ्यो भन्ने सदाशयता राखेन हो। हिजो अपराध गर्दाखेरि ठिकै भयो अनि आज पनि अपराध गर्न पाइन्छ भन्ने मानसिकता राख्ने हो भने काठमाडौँका मतदाताले यी पुराना थोत्रे राजनीतिक पार्टीलाई छोडेर बालेन शाहको स्वतन्त्र उम्मेदवारी स्वीकार्नुको कारण के? प्रश्न यो हो के काठमाडौँका जनताले चाहेकै कुरा के हो भोट मार्फत भने हिजोका पुरातनवादी राजनीतिक पार्टीले उठाएका उम्मेदवारलाई भोट दियो भने जस्तो अवस्थाको काठमाडौँ थियो त्यस्तै रहन्छ। परिवर्तन खोज्ने हो भने बालेन आवश्यक छ भने त्यही परिवर्तनको सङ्केत बालेन शाहका कदम हुन्।
जुन रूपमा कदम त चालिराख्नु भएको छ, चौतर्फी रूपमा राजनीतिक दलका शीर्ष नेताहरू, चर्चित नेताहरू, हाम्रो महेश बस्नेतजीकै कुरा गरौँ, उहाँले त भन्नुभयो यो सुरु सुरुका जोगीहरूले धेरै रखानी घस्छन् भनेर भनिदिनु भयो त।
अनि हिजो उम्मेदवार उठ्दाखेरि पनि त कसले गनेको थियो र बालेन शाहलाई? यिनीहरूले त चाहिँ मान्छेकै परिभाषामा नराखेर हिँड्या होइनन्। हिजो काठमाडौँमा बालेन शाहलाई, धरानमा हर्क साम्पाङलाई कसले गनेको थियो? त्यहाँ चाहिँ मेयरका उम्मेदवारहरूको चाहिँ के छ योजना भनेर उम्मेदवारहरूलाई भेटघाट कार्यक्रममा पनि यिनीहरूलाई उपस्थित गराइँदैन थियो नि त, होइन?
हजुर
अब के हो भने मर्ने बेलामा बत्ती पनि अलि चाहिँ ठुलो बलेर धिप्प निप्छ नि। यो महेश बस्नेतको यी कुरा यिनै हुन्, हेर्नुहोस्, होइन?
हजुर। त्यसो भए बालेन शाहमाथि आलोचना गर्नु अर्थात् आक्रमण गर्नु कुनै पनि छैन।
के गरिदिए त बालेन शाहले भन्नु न, गरिदिए बैमानी के गरिदिए?
उहाँले त छानी छानी एमालेका अल्फाबिटा लगायतका मान्छेहरूलाई हानिदियो, उहाँलाई ठोकिदियो।
तपाईँले यो प्रश्न सोध्न मिल्छ? छानी छानी सडकमा घर बनाउन पाउने कानुन छ? त्यसो भने जग्गा किन किन्नु पर्यो? तपाईँ पनि गएर सडकमा घर बनाउनुहोस्। सडकमा घर बनाउने, नक्सा विपरीत चाहिँ निर्माण गर्ने, राजनीतिक आश्रयका आधारमा चाहिँ देशमाथि दोहन गर्ने, ट्याक्स नतिर्ने, अनि तिनीहरूलाई नियन्त्रणमा लिँदाखेरि चाहिँ अनि बालेन गलत।
महेश बस्नेतजीले भनिसक्नुभयो कि दुई चारजना फेसबुकलाई रक्सी र मासु खुवाएर आफ्नो विरुद्धमा गाली गर्न पठायो अरे बालेनले।
को हो महेश बस्नेत भने? ब्याकग्राउन्ड तपाईँलाई पनि थाहा छैन होला त, मलाई सोध्नुहोस् न। महेश बस्नेत
ल के हो त ठ्याक्कै भनिदिनुहोस् पृष्ठभूमि।
नेकपा एमालेमा गुन्डागर्दी आएर गरेर जन्मिएका अहिलेका राजनीतिक पात्र होइनन् महेश, त्यो हामीलाई थाहा छैन। पछिल्लो पृष्ठभूमि उहाँको चाहिँ पोजिटिभ छ। अहिले उहाँलाई त्योभन्दा अलि विकसित रूपमा देखिएको छ। भक्तपुरमा विकास निर्माण उन्नति समृद्धिमा उहाँ लाग्नुभयो, एउटा उहाँको क्षेत्र अहिले केही विकसित भएको छ। त्यो विकास उहाँको चाहिँ कुनै दम्बले भएको होइन, उहाँको कुनै दिमागले भएको होइन। राज्य सत्ता शक्तिमा उहाँ पुगेर राज्यको स्रोतको दोहन गरेर भएको। तर उहाँले वैज्ञानिक रूपमा जसरी विकास निर्माण उन्नति प्रगति गर्नुपर्छ र सहरको मुख कसरी सुन्दर बनाउन सकिन्छ भन्ने कल्पनामा आधारित उहाँ नेता त होइन। उहाँले त्यो बौद्धिकता प्रयोग गरेको होइन, उहाँ इन्जिनियर पनि होइन, आर्किटेक्चर पनि होइन। जहाँ इन्जिनियरिङ र आर्किटेक्चरले निर्माण गरेका नक्सा पास गर्छ नगरपालिकाले, त्यसका विरुद्धमा कुनै भवन निर्माण गर्न पाइन्छ भने किन त्यो खर्च गर्नु पर्यो? त्यसैले आज जे गरेको छ यो अपुरो छ। बालेन शाहलाई तपाईँको मिडिया मार्फत भनिदिन्छु, त्यो आचार संहिता, त्यो मापदण्ड परिवर्तन गरेर हरेक बाटामा बन्ने घरहरूमा बेसमेन्ट राख्ने र ती बेसमेन्टभन्दा बाहेक कुनै पनि प्रयोजनका लागि नक्सा पास नहुने नीतिगत निर्णय अझै गरेर काठमाडौँमा पार्किङको व्यवस्थित गर्नुहोस्।
हजुर, जुन रूपमा तपाईँले भन्नुभयो कि यसरी निर्णय गर्नुहोस् भनेर सुझाव दिनुभयो, तर यहाँ त अधिवक्ताहरूले मिलेर बालेन शाहले चाहिँ कानुनको अपहेलना गर्यो, स्ट्याटस राख्यो भनेर एउटा हस्पिटलको विषयलाई लिएर अहिले मुद्दा हालिसक्यो सर्वोच्चमा। त्यो पनि तपाईँ पनि अधिवक्ता हो सर, ठ्याक्कै बताइदिनुहोस् है।
हेर्नुहोस्, अब लोकतन्त्रको सुनौलो पक्ष यही हो, चित्त नबुझ्नेलाई अदालत जाने अधिकार छ, होइन? अदालतको अपहेलनामा निवेदन लिएर गएको देख्दा मलाई नि लाज लागेर आउँछ। त्यही सर्वोच्च अदालतका प्राङ्गणमा हामी अधिवक्ताहरू हौँ, वकिलहरू हौँ, घुसिया न्यायाधीश राजीनामा दे भनेर राज्यले व्यवस्था गरेको 10 to 5 बजेसम्म लाग्ने अदालतका काम कारबाहीलाई बन्द गरायौँ। त्यो हामीहरूले सम्मान भयो अदालतको। न्यायाधीशलाई तिमीहरू हडताल गर भन्यौँ, न्यायाधीशहरू हडताल गरेर जागिर खाएर बसे, यो सम्मान भयो अदालतको। आज बालेन शाहले मापदण्ड विपरीत बनाएका घर, मापदण्ड विपरीत निर्माण गरेका चाहिँ पसल व्यवसाय अनि बाटो अवरोध गरेर मापदण्ड विरुद्ध सार्वजनिक सरकारी जग्गामा बनाएका संरचना भत्काउँदाखेरि अपहेलना हुन्छ। हो, यही हो यथास्थितिवादी, यही हो यी पुराना राजनीतिक पार्टीहरूको सत्ता मोह र यिनीहरूको चाहिँ नीति, यसैका विरुद्धमा काठमाडौँ उपत्यका वासीले मतदान गरेका हुन्। यस्तै मानसिकताको उपज नै आज बालेन शाहको जन्म हो भने यिनीहरूको जे सोच छ त्यही अनुसारको काम गरिदिनु हो भने बालेन शाह किन चाहियो?
बालेन शाहले त प्रष्ट रूपमा भनिसक्यो, अदालतले पनि बेसमेन्टको लागि जुन रूपमा परियोजनाको लागि दिएको छ त्यो कामभन्दा विपरीत गऱ्यो भने अदालत पनि भत्किन्छ, डोजर हान्छु भनेर यो विवाद आयो कि सर?
होइन, यसो छ, यो देशमा कानुनभन्दा माथि को छ? हिजो कानुनभन्दा माथि राजा हुँदाखेरि नेपाली जनता मिलेर नेपालमा लोकतन्त्र स्थापनाका लागि त्यो दरबार पनि कानुनभन्दा बाहिर जान हुँदैन, नेपालीको छोरो नै नेपालको चाहिँ राज्यको चाहिँ राष्ट्र प्रमुख हुनुपर्छ भनेर नेपाली जनताका आन्दोलनले इस्टाब्लिस गरेको लोकतन्त्र र हामी चाहिँ गणतन्त्रलाई संस्थागत गर्दैछौँ भने अदालतका पनि त लिमिटेसन हुन्छन् नि। उसले नक्सा पास नगरी घर बनाउन पाउँछ त? पाउँछ। त्यसैले अदालत पनि कानुन विधि नियम पद्धतिमा बाँच्नु र बस्नुपर्छ भनेर बालेन शाहले भने भने त्यो अदालतको अपहेलना हुन्छ? हुँदैन।
मुद्दा कसरी चल्यो त सर? जुन रूपमा तपाईँले भन्नुभयो, तर्कसँग भन्नुभयो यो कारणले अदालतको अपहेलना हुँदैन, तर अदालतमा मुद्दा कसरी चल्यो त?
होइन, अदालतमा मुद्दा त यो तपाईँले अहिले उचालेको माइक मेरो भनेर मैले निवेदन हाल्न सक्छु, त्यो अधिकार हो, त्यो लोकतन्त्र, त्यही हो लोकतन्त्र। तर यो माइक मेरो हो कि होइन भोलि अदालतले फैसला गरिदिन्छ। कुरा त्यो मुद्दा चल्या होइन, हाल्या हो। चल्नु र हाल्नुमा पनि फरक छ।
हजुर
अदालतको अपहेलना भन्ने कुरा चाहिँ त्यो कोही व्यक्तिले उक्सावटमा आएर चाहिँ एउटा चाहिँ आफू चर्चामा आउनका लागि हालैमा अदालतको अपहेलना हुँदैन के। अदालतको अपहेलना भनेको त यस्तो चिज हो कि स्वतन्त्र रूपमा रहेको न्यायपालिका अक्षुण्ण राख्नका विरुद्धमा कसैले क्रिया गर्नु पर्यो, नम्बर 1। नम्बर 2, कसैले अदालतमाथि धावा बोल्नु पर्यो। नम्बर 3, कसैले अदालतको फैसलाको अवज्ञा गर्नु पर्यो। बालेन शाहले कुन अदालतको फैसलाको अवज्ञा गरे? प्रश्न नम्बर 1। प्रश्न नम्बर 2, कुन अदालतमाथि धज्जी उडाउने र अदालतको न्याय सम्पादन कार्य अवरोध गर्ने काम गरे? प्रश्न नम्बर 3, बालेन शाहले स्वतन्त्र रूपमा न्यायालय स्थापित हुनुपर्छ र कानुनका मान्य सिद्धान्त बमोजिम अदालत चाहिँ चल्नुपर्छ भन्ने कुराको कहिले विरोध गरे? यी कुरा त देखिँदैन। त्यसैले
होइन, अदालतले अब नक्सा पनि अदालतले पास गर्नुपर्छ, हाम्रो त कामै रहेनछ भन्ने किसिमको स्ट्याटस त राख्यो नि त सर, यसले अपहेलना हुँदैन?
होइन, अदालत त यस्तो चिज हो कि तपाईँहरूले बुझेकै रहन्छ। अदालत त दुनियाँको कुरा सुनाइ हुने ठाउँ हो, बोल्नै नपाउने हुन्छ अदालत। दुनियाँका कुरा सुनवाई हुनका लागि वकिल राखेर बहस पैरवीका लागि अदालत तयार गरिन्छ, इजलास गठन गरिन्छ, जहाँ चाहिँ वकिलहरूले आफ्ना तर्क, आफ्ना विचार, आफ्ना आइडियोलोजी, नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय अभ्यास, विधि विज्ञान, यो सबैको कुरामा खुलेआम छलफल, बहस, टिका टिप्पणी, जिल्ला उच्च अदालतका फैसला, सर्वोच्चकै पनि सिङ्गल बेन्चका फैसलाको सन्दर्भमा विवेचना गर्ने ठाउँमा अनि सबै नेपाली नागरिकले बोल्न पाउने, बालेन शाहले बोल्न नपाउने भन्ने कुन संविधानमा लेखिदिया छ? त्यसो भएकाले यी चाहिँ निहत्था कुरा हुन्।
होइन सर, कहिले पछिल्लो समय अब बालेन शाहलाई जसरी पनि हामी हिरासतमा कोचेर देखाउँछु भन्ने एउटा गिरोह छ नि लागि परेको, त्यो गिरोहलाई यदि सफल भयो ल मानौ, सफल भयो भने बालेन शाहमाथि कारबाही के के हुन्छ ल? ठ्याक्कै कति वर्ष कैद हुन्छ सम्भावना?
होइन, यसो छ, बालेन शाह हिरासत जान नसक्ने होइन, तर के हो भने बालेन शाहले भ्रष्टाचार गरे भने, बालेन शाहले चाहिँ गैर कानुनी तरिकाले कुनै काम कारबाही गरे भने पो जाने हो त। के गरेको छ र अहिले? दिनभरि काममा हिँड्यो यसलाई थुन्छु भन्न पाइन्छ? दिनभरि जनताको काम गऱ्यो, चाहिँ अवरोध भएको बाटो हटायो, यसलाई थुन्छु भन्न पाइन्छ? दिनभरि यसले कि चस्मा लायो यसलाई थुन्नुपर्छ भन्ने हो? के हो? के कारणले थुन्ने बालेन शाहलाई? कि जनप्रतिनिधि हो काठमाडौँका मान्छेले बालेनलाई भोट दिए, हामी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपालाई दिनु पर्थ्यो, यसलाई दिए अनि त्यसैले भोट हाल्नुपर्छ भन्ने हो? के कारण हो?
यदि यस्तो प्रकृतिको मुद्दामा कस्तो किसिमको सजाय हुन सक्छ त्यो कानुनीमा जाउँ न सर,
कस्तो प्रकृति, कुन प्रकृति? अपहेलना?
अपहेलनामा
किन चाहिँ तपाईँलाई भरे टाइटल राख्न यति बालेन शाहलाई कैद हुन सक्छ भन्न? केही पनि कैद हुँदैन।
होइन, यो ठ्याक्कै यो हामीले कानुनी बाटो जान
संविधानमा र ऐनमा राखेको व्यवस्था के हो भने एक वर्षसम्म कैद हुने मुद्दा हो।
अब के भनिदिनु पर्ने? एक वर्ष बालेन शाहलाई जनताका पक्षमा काम गर्दाखेरि सजाय हुन्छ भनिदिनु पर्ने? त्यो त होइन नि। किनभने जनताका स्वार्थका लागि, राज्यको स्वार्थका लागि, काठमाडौँको मुहार फेर्नका लागि, नेपाली जनतालाई को राजधानी काठमाडौँ जहाँ 77 जिल्लाका नागरिक मात्रै होइन विश्वका नागरिकहरू उपस्थित हुन्छन्, विश्वको सबभन्दा ठुलो चुचुरो सगरमाथा हेर्नका लागि पहिले ओर्लिने ठाउँ काठमाडौँ हो। त्यसलाई स्वच्छ, सुन्दर, सफा र मापदण्डमा राख्दाखेरि कति सजाय हुन्छ भन्ने प्रश्न किन गरे तपाईँले भने? कि तपाईँ पनि बालेनलाई चाहिँ अतिरञ्जित गर्न चाहनुहुन्छ?
होइन, मैले भन्ने खोजेको होइन, त्यो सर त्यो कुनै पनि त्यो हाम्रो उद्देश्य पनि छैन, तर जुन रूपमा अहिले अधिवक्ताहरू लागेको हुनाले तपाईँ पनि एक अधिवक्ता हुनुभएकोले तपाईँलाई यो प्रश्न सोधेको, जुन रूपमा अपहेलना गर्यो, अदालतको चाहिँ धज्जी उडायो भनेर मुद्दा त चल्यो नि त सर, सो नचल्नु पर्ने हो।
चल्या होइन भन्छु, हाल्या हो के दर्ता गरे हो? अहिले लेखेको के छ भने न्यायले हेरेको छ, निवेदन लिएर आयो भने दर्ता गर्ने त हाम्रो चाहिँ न्यायालयको प्रचलन हो नि।
अब तपाईँको एक्सन के हुन्छ सर? तपाईँ त बालेन शाहको एकदमै भक्ति गरिराख्नु भएको
आएन बिचरा, मैले बालेन शाहको किन भक्ति गर्नु? हिजो बालेन शाहको विरोध गरिदिएका थिएँ, जहाँ बालेन शाहले गलत गर्यो भोलि पनि विरोध गरिदिन्छु, तर जहाँ राम्रो काम गर्यो त्यतिखेर त राम्रो भनिदिन सकिन्छ नि।
त्यसो भए एकदमै यो संरचना हटाएर राम्रो काम गर्यो होइन, डोजर लिएर भत्ताभङ्ग पारेर राम्रो काम गर्यो।
म प्रष्ट वक्ता हेर्नुहोस्, हिजो हर्क साम्पाङ आउँदाखेरि बालेनले लेखेका स्ट्याटस गलत थिए भनिदिएका थिएँ।
हजुर, फेरि बोल्नु भएको छ हर्क साम्पाङले, एउटा इन्जिनियरले घर बनाउन र भत्काउन सक्छ तर नीति निर्माण गर्न सक्दैन भनिसक्नु हो त।
अहिले फेरि हर्क साम्पाङ अलि चाहिँ चाहिने भन्दा बा बढी जान आँट्नु हो कि भन्ने पनि देख्दैछु भनिराखेको छु। अब अहिलेको फेरि बालेन शाहको यो काठमाडौँको मुहार फेर्नका लागि गरेका कदम ठिक छ भने अब म बालेनको मान्छे कि हर्क साम्पाङको मान्छे कि राजनीतिक दलको मान्छे कि स्वतन्त्र रूपमा आफ्नो विश्लेषण गरेर जे सत्य हो त्यो बोल्ने मान्छे, त्यो चाहिँ छुट्याउने काम तपाईँको पनि होइन, दर्शकको। तर शीर्षक र हाइलाइट अलिक पोजिटिभ हाल्नुहोस्।
हस्, अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शक र काठमाडौँ महानगरलाई र बालेन शाहलाई तपाईँको सुझाव के छ सर?
मेरो यी सबै विद्वान वर्ग छन् हेर्नुहोस्, यो काठमाडौँमा बस्ने फेरि म कम जान्ने, कम बुद्धि भएको, कम विवेक भएको, कम क्षमता भएको भन्ने मान्छे कम छन् यहाँ हेर्नुहोस्।
सबैलाई।
त्यसो कारणले कसैलाई मेरो केही पनि छैन। मेरो जम्मा कुरा के हो भने सत्य जे हो त्यो बोल्नुपर्छ। अहिले बालेनले काठमाडौँमा चाहिँ बाटो अवरोध गरेका चाहिँ संरचना हटाउँछु, मापदण्ड विरुद्धका संरचना हटाउँछु, सार्वजनिक जग्गाको संरक्षण गर्छु, सार्वजनिक सम्पत्ति मिचेर चाहिँ बनाएका चाहिँ टहरा संरचना पसल व्यवसाय हटाउँछु भन्नु कानुन सम्मत, नियम सम्मत, विधि सम्मत, व्यवस्था सम्मत भएकाले यी विषय अदालतको अपहेलनाको जन्य विषय पनि होइनन्, यो कानुनको उल्लङ्घन पनि होइन, यो विधिको शासन रुल अफ लमा आधारित हो। यही कुरा बुझ्न र सत्य कुरा मात्रै चाहिँ कमेन्ट गर्न अनि फेसबुकमा लेख्न म चाहिँ अनुरोध चाहिँ गर्छु।
हस्, thank you so much sir.
धन्यवाद।